सल्लाहकार कान्छा तिवारीज्यूलाई सिट आसन ग्रहण गर्न अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक एलडी सर। अन्तर्राष्ट्रिय सहयोगी टिम मार्फत आज हाम्रो यस ज्ञानज्योति आधारभूत विद्यालयमा बालबालिकाहरूको लागि यो न्यानो कपडा वितरण कार्यक्रमका सभा अध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय हरिबहादुर विकज्यू, कार्यक्रमका प्रमुख अतिथि तुलसी उपमहानगरपालिका वडा नम्बर 5 का वडा सदस्य आदरणीय व्यक्तित्व भीमबहादुर केसीज्यू, हाम्रो यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित यसै क्षेत्रका युवा नेता तथा समाजसेवी व्यक्तित्व मेरो प्यारो भान्जा केशवराज विकज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य हाम्रो निर्मल परियारज्यू, त्यसै गरेर हाम्रो दाङ जिल्ला कराते सङ्घका लुम्बिनी प्रदेशका अध्यक्ष पदमजी मेरो मित्र, त्यसै गरेर आजको यो हाम्रो ड्रेस अथवा हाम्रो न्यानो कपडा हाम्रो वितरण कार्यक्रममा एकदमै महत्त्वपूर्ण रूपमा सहयोग गर्ने तथा हाम्रो यो विद्यालयमा हरेक पटक यस्ता विद्यार्थीहरूको लागि सहयोग कहिले शैक्षिक सामग्री, कहिले न्यानो कपडादेखि लिएर विभिन्न कार्यक्रमहरूमा सहयोग गर्दै आइरहनुभएका यसै विद्यालय हाम्रो व्यवस्थापन समितिका सदस्य तथा यो अन्तर्राष्ट्रिय सहयोगी टिमका सल्लाहकार हाम्रो दिपा म्याडम, त्यसै गरी यसै विद्यालयका निवर्तमान प्रमुख आदरणीय सर लेखराज सर, नारायण भाइ, सम्पूर्ण शिक्षक स्टाफ, मेरो साथीहरू, अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरू। हाम्रै यसै बस्तीका हैन हाम्रा अभिभावक पनि हुनुहुन्छ, उहाँ छवि परियारज्यूलाई मैले यहीँबाट पनि धेरै धेरै सम्झन चाहन्छु। उहाँको टिम, सम्पूर्ण टिमले योभन्दा पहिला टिका म्याडमले हाम्रो यो जन्मदिनमा हाम्रा बालबालिकाहरूलाई जुन किसिमको आफ्नो जन्मदिनको उपलक्ष्यमा बालबालिकाको लागि सहयोग गरेको त्यो दिन पनि हामीले अहिले ताजै रूपमा अहिले हामीले सम्झेका छौँ र अन्य दिनहरूमा पनि उहाँहरूले गरेको सहयोग हामीलाई अहिले पनि स्मरण छ। जुन ड्रेस अहिले दिएको ड्रेस पनि बच्चा बच्चीहरूले लगाइराखेका छन् र बच्चा बच्चीहरूले सम्झिरहेका छन्, अभिभावकहरूले सम्झिरहनु भएको छ। यसप्रति म विद्यालयको तर्फबाट यो अन्तर्राष्ट्रिय टिमका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु, आदर गर्न चाहन्छु र उहाँहरूको यो पटक पटक सहयोगले हामी विद्यार्थीहरूलाई यो पठन पाठन कार्यहरूमा हामीलाई धेरै सहयोग मिलेको छ। तपाईँहरूको यो सद्भाव हामी सधैँभरि हामीले प्रति हामी सम्मान गर्छौँ। तपाईँहरूको यो निरन्तर सहयोगको पनि अपेक्षा राख्दै जुन किसिमको यो छवि परिवारको टिम छ, अन्तर्राष्ट्रिय सहयोगी टिम, त्यसलाई म हात जोडेर नमन गर्न चाहन्छु। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल भन्दै आफ्ना मन्तव्यहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अन्तर्राष्ट्रिय सहयोगी टिमद्वारा पोसाक वितरण कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, आदरणीय सामाजिक अभियन्ता मेरो अङ्कल निर्मल परियारज्यू, यस ज्ञानज्योति आधारभूत विद्यालयका आदरणीय मेरो वीरेन्द्र अङ्कल, सम्पूर्ण अन्तर्राष्ट्रिय सहयोगी टिमका अध्यक्ष सल्लाहकार कान्छा तिवारी, सल्लाहकार टिका पोखरेल दिदी, आदरणीय इन्द्रा दिदी लगायत हेमा राणा दिदी लगायत सम्पूर्ण अन्तर्राष्ट्रिय सहयोगी टिम र उपस्थिति मेरो सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीमा सर्वप्रथम मेरो तर्फबाट सबैजनालाई नमस्कार। आज अन्तर्राष्ट्रिय सहयोगी टिमले थोरै फेरि पनि पोसाक वितरण गर्ने सानो जमर्को गरेको छ। योभन्दा असार 8 गते आदरणीय मेरो प्यारो दिदी अमेरिकादेखि टिका पोखरेलको जन्मदिन थियो। त्यति बेला हामीले दिदीले अन्तर्राष्ट्रिय सहयोगी टिमद्वारा त्यति बेला पनि हामीले विद्यार्थीहरूलाई ड्रेस पोसाक वितरण गरेका थियौँ र फेरि अहिले त्यति बेला दिदीले मात्रै गर्नुभएको थियो भने अहिले सम्पूर्ण अन्तर्राष्ट्रिय सहयोगी टिमले नै यो पोसाक वितरणको जमर्को गर्नुभयो। अस्ति सरले भने जस्तै अस्ति भर्खर हाम्रो कुरा भएको थियो, फेरि पनि एकपटक हामीले ड्रेस दिनपर्छ भन्ने कुराहरू गरिसकेपछि त्यसपछि उहाँहरूले हाम्रो अन्तर्राष्ट्रिय सहयोगी टिमको सम्पूर्ण टिमहरू जुटेर उहाँहरूबाट ल ठिक छ हामीले गर्न पर्ने त हाम्रो सोचमा अन्तर्राष्ट्रिय सहयोगी टिमले सोच गरेको त कार्तिकमै दिउँला भनेको थियौँ। अनि स्कुल पनि बिदा भयो। त्यसपछि लगत्तै हामी अन्तर्राष्ट्रिय सहयोगी टिम फेरि मुना नानीको उपचारमा जुटिराखेका छौँ, त्यसकारण अलिकति ढिला भएको छ। र म अन्तर्राष्ट्रिय सहयोगी टिमलाई उच्च सम्मान गर्न चाहन्छु कि सम्पूर्ण मेरो विद्यालय, म दुईतिरबाट बोल्न पर्ने भएको छ, मेरो विद्यालय सम्पूर्ण विद्यालय तर्फबाट अन्तर्राष्ट्रिय सहयोगी टिम सबैजनालाई म उच्च सम्मान गर्न चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरूले एउटा यो जाडोमा न्यानो कपडाहरू पाउनु भएको छ र अन्तर्राष्ट्रिय सहयोगी टिमको तर्फबाट पनि उहाँहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। आज सात समुद्र पारी भए पनि सबैभन्दा ठुलो कुरा सेवा नै धर्म हो, साँच्चै नै सेवा नै धर्म रहेछ, धर्म हो र मनै ठुलो कुरा हो होइन। मनले चाहेर अन्त अहिले सात समुद्र पारीदेखिबाट उहाँहरूले सहयोग गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूको साथ सपोर्ट पाउनेछ यो विद्यालयले भन्ने कुराहरू पनि राख्छु। र अन्तर्राष्ट्रिय सहयोगी टिमले आर्थिकको पाटो सम्पूर्ण जिम्मा मलाई दिएकोमा पनि म एउटा गर्व महसुस गर्दै मलाई एकदमै गर्व पनि छ। त्यो कुराहरूको कुनै ठाउँमा कमी कमजोरी भएको छ भने त्यसको लागि पनि अन्तर्राष्ट्रिय सहयोगीसँग म टिमसँग सरी पनि भन्न चाहन्छु। र यति भन्दै म अहिलेलाई सबैसँग बिदा हुन्छु। हस्, नमस्ते।
अन्तर्राष्ट्रिय सहयोगी टिमले हाम्रो स्कुलप्रति गरिदिएको यस्तो जाडोमा कसैले पनि कोहीको बारेमा आजकल सोच्ने गर्दैन कि यिनीहरूलाई पनि जाडो हुन्छ। सरहरू त आफ्नो राम्रो कपडामा, न्यानो कपडामा उपस्थित हुनुहुन्छ तर विद्यालयमा, तर साना भाइ बहिनीहरूले यस्तो एउटै टी सर्टमा आउँदा उहाँहरूलाई जाडो हुन्छ जस्तो सोच्दिने धेरै ठुलो कुरा हो आज यो युगमा। अनि सबै यहाँ अन्तर्राष्ट्रिय टिमहरूले हाम्रो विद्यालयको लागि गरिदिएकोमा धेरै धेरै मनैदेखि धन्यवाद गर्दछु। यो हाम्रो बाल क्लबको अध्यक्षको तर्फबाट हजुरलाई न्यानो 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 धन्यवाद। अनि आज तपाईँले पहिला पनि हाम्रो विद्यालयका लागि ड्रेस वितरण गरिदिनु भएको थियो र यसचोटि पनि तपाईँहरू सात समुद्र पार भए पनि तपाईँले यो नेपालको एउटा सानो विद्यालयको बारेमा यति धेरै सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यति भन्दै म आफ्नो कुरा यहीँ सकाउँछु। हस्, धन्यवाद।
अन्तर्राष्ट्रिय सहयोगी टिमका अध्यक्ष छविलाल परियारज्यू, कान्छा तिवारीज्यू लगायत सम्पूर्ण अन्तर्राष्ट्रिय टिमहरू र यहाँ उपस्थित अभिभावकज्यू, यस विद्यालयका बाल क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।
महसुस आइरहेको छ र सबैले हात हल्लाइरहेका छन्। र फेरि पनि म यो अन्तर्राष्ट्रिय सहयोगी टिमलाई म यो सम्पूर्ण विद्यालयको तर्फबाट, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट, अभिभावकहरूको तर्फबाट यहाँ सबैलाई म धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यस्तै किसिमको सहयोग हामीलाई निरन्तर रहेको होस्। कलिला बालबालिकाहरूको लागि जुन किसिमको यहाँहरूले यो हामीलाई पुण्य अथवा सहयोगको काम गर्नुभएको छ, यो निश्चय पनि उनी हाम्रा बच्चा बच्चीहरूको लागि पढाइमा हामीलाई थप टेवा मिल्नेछ। भोलिबाट उनीहरू खुसीको अनुहार लिएर कक्षा कोठामा प्रवेश गर्नेछन् र पढाइमा उनीहरूको नयाँ जोस जाँगर उमङ्ग आउनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछु।
यस अन्तर्राष्ट्रिय सहयोग टिमले योभन्दा पहिला पनि हामीलाई धेरै सहयोग र माया र ममता गर्नुभएको छ र उहाँहरूलाई यस हाम्रो ज्ञानज्योति आधारभूत विद्यालयका निम्न स्तर वर्गका बालबालिकाहरूलाई र गिट्टी बालु मजदुर गरेर खाने मजदुरका बालबालिकाहरूलाई सहयोग र माया ममता गरेकोमा उहाँहरूलाई यो अन्तर्राष्ट्रिय सहयोगको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद र लाखौँ लाख आशीर्वाद दिन चाहन्छु। र यो विदेशी यो अन्तर्राष्ट्रिय सहयोगकी टिमले आगामी दिनमा पनि फेरि पनि हाम्रो यस विद्यालयलाई गरिब वर्गका बच्चाहरूलाई सहयोग गर्नुहुनेछ भन्ने धेरै आशा राखेको छु। र यसै विद्यालयका बालबालिकाहरूलाई आगामी दिनमा पनि हामीलाई धेरै सहयोग गर्नुहुनेछ भन्ने हजुरहरूसँग यो टिमसँग आग्रह दर्शाउँदै र आगामी दिनमा पनि हामीले माया ममता पाउला भन्ने आशा राख्दै र आजको यस कार्यक्रममा सम्पूर्ण सहयोग यस कार्यक्रममा ज्ञान प्रसार कार्यक्रममा आज सम्पूर्ण उपस्थित भइदिनु भएका मान्यजन र अभिभावकज्यूहरू र हाम्रो आदरणीय प्रमुख अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय मान्यजनहरूमा र सम्पूर्णमा म स्वागत र सम्मान टक्राउँदै आजको यस कार्यक्रमलाई समाप्त गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।